याकुब 3 अध्यायको 5 देखि भनेको थिएँ, 6 हेरौँ त।
याकुब। जिब्रो हाम्रा इन्द्रियहरूमध्ये अधर्मको एक दुनियै हो।
अधर्मको दुनिया, हाम्रो अधर्मको दुनिया कहाँ छ?
जिब्रोमा,
अझैसम्म ईश्वरको राज्य धार्मिकता जिब्रोमै आएको छैन, कहाँ ल्याउने हामीले? ईश्वरको राज्य धार्मिकता खोज्छ तिमीहरूलाई, अधर्मको दुनिया बनाएर जिब्रोलाई राख्ने, ईश्वरको राज्य खोज्ने। र पढौँ।
जसले सारा शरीरभरि कलङ्क लगाउँछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ औ नरकको आगोमा जलेर रहन्छ।
आगो लगाइदिन्छ। अनि नर्कको आगो कहाँ छ? जिब्रोमै छ।
जिब्रोबाट सुरुवात हुन्छ भनौँ न नरकको आगो।
नर्कको आगो त्यहाँ छ भनेदेखि हामीले त्यहाँ पवित्र आत्माको आगो ल्याउने, नर्कको आगो फुकिराखेको छ। के को परमेश्वरको भक्त? त्यसै अधर्मको दुनिया, नर्कको आगो, नर्क त्यहीँ छ, अधर्मको दुनिया त्यहीँ छ। कहाँ? मानिसको मुखमा छ, टाढा खोज्नु पर्दैन। त्यस कारण हामीले जिब्रोले के गर्छ? परमेश्वरको महिमा गर्ने नर्कको आगो पो फुकिएको छ कि? भित्र चर्चमा जय मसी, बाहिर गएपछि गला कसी र खुन कसी पो गर्छ कि? त्यस कारण जय मसी हृदयदेखि जय मसी, धार्मिकतामा जय मसी भन्नु पर्यो। येशूको नाम व्यर्थमा लिन पाइएन, उहाँको नाम व्यर्थमा लिने निर्दोष हुँदैन। जस्तै अधर्मको दुनिया साथीमा छ, ईश्वरको राज्य र धार्मिकता होस् भनेर प्रार्थना गर्नुहोस्। तपाईँले मेरो जिब्रोमा, मेरो हृदयमा ईश्वरको राज्य र धार्मिकता आउँदैन, हामीले अघि नबढाउँ। ईश्वरको राज्य र धार्मिकताको खोजी गरौँ, त्यो आफ्नो जीवनमा ल्याउँ। ईश्वरको राज्य र धार्मिकता खोजी गरेर सबै कुरो तिमीलाई थपिनेछ। परमेश्वरको राज्य र धार्मिकता भयो, परमेश्वरको राज्यमा आफ्नो राज्यमा थप्नुहुन्छ, मेरो राज्यमा किन थप्ने? यदि हाम्रो जीवन उहाँको राज्य र धार्मिकता भएछ भएन, उहाँले थप्नको लागि उहाँले हामीलाई आशिष थपिदिएको चाहन्छौँ भनेदेखि जिब्रोलाई नरकको आगो होइन, नरकको आगोमा जले नर्क बनाउनु भएन, अधर्मको दुनियाँ बनाउनु पनि भएन। त्यस कारण हेर्नु रोमी 3:10 देखि हेरौँ, 3:10।
रोमी 3:10। तब के हामी तिनीहरूभन्दा खराब अवस्थामा छौँ? अवश्य छैनौँ, किनकि हामीले यहुदीलाई र ग्रिकलाई पनि सबका सब पापमुनि छन् भनेर अघिबाटै दोष लगाइसकेका छौँ। जसो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबका सब एकातिर लागेका छन्, ती बिल्कुल रद्दी भइहाले, असल गर्ने कोही छैन, अह एउटैसम्म पनि छैन। तिनीहरूको घोक्रो खुला चिहान हो।
के अरे यो के अरे घोक्रो
तिनीहरूको घोक्रो खुला चिहान हो।
भनेको के? तिनीहरूको खुला चियान, घाँटीबाट खुला छ भने के हुन्छ चियानमा?
घाँटी। तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्।
खुला चियान भनेको मुर्दा गाडेको चियान खुला भने गनाउँछ चारैतिर। हेर्नु त टिभीमा अपराध गरेर कहाँसम्म गनाउँछ, उसको कहाँसम्म देखाउँछ, संसारै गनाउँछ। त्यसपछि दुर्नाम हुन्छ, त्यसपछि के छ? खुला चियान हो, त्यसपछि घोक्रो, त्यसपछि के छ?
तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्।
जिब्रोले छलेर हेर्नु त,
काला सापहरूको विष तिनीहरूका ओठमुनि छ,
तिनीहरूको ओठुनी काला जिब्रोसित काला साँपको विष छ।
जसको मुख श्राप र तिता कुराले भरिएको छ।
ल हेर, शराब
तिनीहरूका खुट्टा रक्तपात गर्नलाई छिटो छन्।
ल
विनाश र दुर्दशा तिनीहरूका बाटोमा छन् र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। तिनीहरूका आँखाको सामने परमेश्वरको भय छैन।
बलात्कार, हत्या, चोरी, डकैती, घुसखोरी, बैमानी, चोरी सबै गर्दैछन्। त्यहाँदेखि जिब्रोले हराउँछ, त्यो जिब्रोले भनिदिन्छ, अरू साथी बटुल्छ। त्यहाँदेखि जिब्रो सबभन्दा खराब मानिसको जिब्रो नै हो। त्यस कारणले होसियार हाम्रो जिब्रोदेखि, होसियार हाम्रो आँखादेखि, होसियार हाम्रो व्यवहारदेखि, होसियार हाम्रो हातदेखि। हामीले परमेश्वरलाई आराधना गर्ने जिब्रो हामी त्यस्तो पो छ कि? विचार गर्नुहोस्। आज पढिएको वचनअनुसार छ भने पश्चाताप गर्नुहोस्। स्वर्गको राज नजिक छ। पश्चाताप गर्नुहुने स्वर्गको राज नजिक पनि आउन पाउनुहुन्न। बप्तिस्मा दिने यूहन्नाले के भने? पश्चाताप गरेर स्वर्गको राज नजिक छ भने। अनि येशूले के भन्नुभयो? पश्चाताप गरेर सुसमाचारमा विश्वास गरेर परमेश्वरको राज नजिक छ। पश्चाताप गरेर सुसमाचारमा विश्वास गर्नु पर्यो, नत्र स्वर्गको राजमा प्रवेश पाइँदैन। येशूले पनि त्यही भन्नुभयो। अब हेरौँ प्रेरित 2 अध्यायको 23, 24, 25 तिर हेरौँ त, 23, 24 होला।
प्रेरित 2। उहाँलाई परमेश्वरबाट ठहरिएको सल्लाह र अगम ज्ञान बमोजिम सुम्पेर अधर्मीहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगी मार्नुभयो। 24। जसलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर उठाउनुभयो, किनकि त्यसको अधीनमा उहाँ रहिरहनु असम्भव थियो।
मृत्युको अधीनमा रहिरहन येशू ख्रीष्टलाई असम्भव थियो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उसले तिमीहरूले क्रुसमा चढेर मार्यौ। यहाँसम्मको बदमास भयो। त्यसपछि 3 अध्यायको 12 देखि हेर्नुहोस् त।
औ पत्रुसले यो देखेर मानिसहरूलाई भने, हे इस्राएली हो, यस कुरामा तपाईँहरू किन अचम्म मान्नुहुन्छ? अथवा हाम्रो आफ्नै शक्ति कि भक्तिले यसलाई हिँड्ने तुल्याएको जस्तै किन वाल्ल परेर हामीलाई हेर्नुहुन्छ?
अनि
अब्राहम, इसहाक र याकूबका परमेश्वर र हाम्रा पुर्खाका परमेश्वरले आफ्ना सेवक येशूको महिमा गराउनुभयो, जसलाई तपाईँहरूले चाहिँ पक्राइदिनु भयो र पिलातसको सामुन्ने उनले उहाँलाई छोडिदिने विचार गर्दा पनि तपाईँहरूले अस्वीकार गर्नुभयो। तर तपाईँहरूले पवित्र र धर्मीजनलाई अस्वीकार गरिकन हामीलाई बक्सियोस् भनी एउटा ज्यानमारालाई माग्नुभयो। जीवनका कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मुर्दाबाट बिउताउनुभयो, जसको विषयमा हामी गवाही छौँ। औ उहाँका नाउँमा विश्वास गरेकोले गर्दा उहाँकै नाउँले तपाईँहरूले देखेको र जानेको यस मानिसलाई बलियो तुल्यायो। उहाँबाट
उहाँको नाउँमा विश्वास गरेर उहाँकै नाउँको कारणले यसमा बलियो बनायो। उसको विश्वास र उहाँ येशूको नाउँको कारणले बलियो बनाएर त्यसपछि के छ?
अब ए भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अजानमा त्यसो गर्नुभयो, जस्तै तपाईँहरूका शासकहरूले पनि गरे।
गर। त्यसपछि
तर जुन जुन कुराको समाचार परमेश्वरले सबै अगमवक्ताहरूको मुखबाट अघिबाटै सुनाउनु भएको थियो कि उहाँका ख्रिस्टले दुःख भोग्नैपर्छ, सो उहाँले यसरी पुरा गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् र तपाईँहरूका पाप मेटियोस् औ प्रभुका उपस्थितिबाट आरामको समय आओस्।
पश्चाताप गरेर फर्कनुहोस्, तपाईँको आरामको समय र शान्तिको समय त्यहाँ आउनेछ। परमेश्वरको शान्ति त्यहाँ आउनेछ। पश्चाताप गरेर ख्रीष्टमा विश्वास गर्नुहोस्, परमेश्वरको शान्ति तपाईँको घर परिवार जीवनमा आउनेछ। त्यसपछि 4:8 पददेखि
प्रेरित 4:8। तब पवित्र आत्माले भरपूर भएर पत्रुसले तिनीहरूलाई भने, ए जनताका शासक र बुढा प्रधान हो, आजको दिन हामीले एउटा निर्बल मानिसमाथि एउटा असल काम गरेको विषयमा त्यो के कति कारणले निको पारियो भनेर हामीले बयान दिनुपर्छ भने तपाईँहरू सबै र सारा इसरायलका सबै जनतालाई थाहा होस् कि तपाईँहरूले क्रुसमा चढाउनु भएका र परमेश्वरले मुर्दाबाट बिउताउनु भएका नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ।
लानु बदमासहरू त्यो निको भएको मान्छे पनि उनीहरूसित छँदै रहेछ। यो मान्छे तपाईँकै सामने उभिएको छ, येशू ख्रीष्टको नाउँमा यसले जी उठेको छ।
हामीले जिब्रोको शक्तिको कुरा गर्दैछौँ।
त्यो जिब्रोले भन्यो त त्यस्तो भएको, ठिकसित चलायो भने त यस्तो हुँदो रहेछ नि त। यत्रो यत्रो जागृति आउँछ, ठिकसँग नचलायो भने त बिग्रिन्छ। के जिब्रोले भने होइन पत्ता
त्यही जिब्रोद्वारा, त्यही बोलीद्वारा परमेश्वर सृष्टि गर्नुभयो।
भइजा भयो नि त।
तर त्यही जिब्रो, यही जिब्रोलाई परमेश्वरको महिमाको निम्ति हामीले पनि प्रयोग गर्नु पर्यो।
परमेश्वरलाई दिन पऱ्यो।
रेडियो, टेलिभिजन जुन काम अहिले गरिराखेका छौँ, मिडिया मार्फत तपाईँको अन्तर्वार्ता गरिराखेका छौँ, यो पनि एउटा यसको उपज हो नि, होइन?
उपज होइन, उपज त हामीसित केही पनि छैन,
होइन, परमेश्वरले हामीलाई दिनुभएको शक्ति होइन भने यो त माध्यम होइन।
होइन।
जुन शक्ति, जुन बोली परमेश्वरले हामीलाई दिनुभयो, यही बोलीद्वारा आज सारा संसारलाई सुसमाचारको सन्देश सुनाउनु छ नि त। परमेश्वरको महान आज्ञा हामीले बोलीद्वारा पुरा गरिरहेका छैनौँ।
मैले होइन, उहाँले प्रयोग, उहाँलाई समर्पण हुन्छ, उहाँले प्रयोग गर्नुहुन्छ, त्यति मात्र मैले जानेको, त्योभन्दा ज्यादा जानेको छैन। के हाम्रो भक्ति र शक्तिले यसलाई हिँडडुल गर्ने बनाएको? येशूकै नाउँको कारण, येशूको नाउँले गर्दाखेरि यो छ नि यसरी हिँडेछ। अब पश्चाताप गर्नुहोस्, अन्जानमा गर्नुभयो, मार्नुभयो, डाकुलाई चुन्नुभयो, जीवनको कर्तालाई त्याग्नुभयो, पश्चाताप गर्नु। पत्रुसले नि पश्चातापै भनेका छन् बाबा, जसले नि पश्चातापै भनेका छन्। 4 अध्यायमा त्यसै भन्छन्, 5 अध्यायमा त्यसै भन्छन्, 6 अध्यायमा त्यसै भन्छन्, 7 अध्यायमा त्यसै भन्छन्, 8 अध्यायमा त्यसै भन्छन्। 8 अध्याय हेर्नुहोस् त,
प्रेरित 8मा,
8को 4तिर हेर्दा पनि हुन्छ।
प्रेरित 8:1 औ त्यस दिन यरूशलेममा भएको मण्डलीको विरुद्धमा ठूलो अत्याचार उत्पन्न भयो र प्रेरितहरू बाहेक तिनीहरू सबैजना यहुदा र सामरिया देशभरि तितरबितर भए। अनि भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठूलो विलाप गरे। तर साउलले चाहिँ घर घरमा पसी पसिकन मण्डलीलाई संहार गरिरहेका थिए औ पुरुष र स्त्रीहरूलाई घिस्राइ घिस्राइकन झ्यालखानामा हालिदिन्थे। तब ती तितरबितर भएकाहरूले जताततै गएर वचनको सुसमाचार सुनाउन लागे। औ फिलिप चाहिँ सामरियाको एउटा सहरमा ओर्लेर तिनीहरूलाई ख्रिस्टको प्रचार गरे।
कसको प्रचार गरे?
ख्रिस्टको प्रचार गरे
अरू कुरा भने उनको मुखबाट
भनेन, आफ्नो कथा व्यथा भनेनन्, आफ्नो मिनिस्ट्री संस्था, म यो सबैको प्रतिनिधित्व गर्छु, म देश नेपालको प्रतिनिधि संस्था हुँ भनेर भनेनन् उन पावलले।
मुख खोल्दा बित्तिकै, मुख बेल्दा बित्तिकै के फिलिपले के भने?
ख्रिस्टको प्रचार गरे।
ख्रीष्ट प्रभु ख्रीष्टको प्रचार गरे। 35 पद
प्रेरित 8:35। तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै ठाउँदेखि लिएर येशूको सुसमाचार बताइदिए।
येशूको सुसमाचार,
वा, फिलिपले पनि यहाँ येशूको सुसमाचार बताइदिए।
येशूकै हो, येशू बाहेक त केही नजाने, येशू नै प्रचार गरे।
हामीले आफ्नो कथा व्यथा, हामीले कसरी येशू ख्रिस्टलाई पायौँ भनेर गए पनि भन्न मिल्दैन नि। त्यसो भए म आफ्नै प्रचार गर्दैन, तर ख्रिस्ट येशूका खातिर येशू नै प्रभु भनी प्रचार गर्दछु भनेर पावलले भन्दछन् नि
मिल्दैन। पावलले गलातीमा
गलातीमा।
क्रुसमा चढाएको ख्रीष्ट बाहेक केही नजान्ने भएको ल जा।
हामीले आफ्नो कथापत्र व्यथा पनि नबताउने, आफ्नो संस्थाको बारेमा, मिनिस्ट्रीको बारेमा, मिसनको बारेमा नबताउने।
किन हाम्रो कथा व्यथा पताएर उद्धार पाउँछन्? विश्वासीको बिचमा आफ्नो सेवालाई पुरा गर्नलाई प्रार्थनाको लागि बाँड्न मिल्यो। अविश्वासको बिचमा आएर कथा व्यथा भने केही पनि काम छैन। येशू क्रुसमा चढ्नुभयो, मारिनुभयो, गाडिनुभयो, जी उठ्नुभयो, त्योभन्दा बाहिर सुसमाचार कतिवटा छन्?
4
मारिनुभयो, गाडिनुभयो, जी उठ्नुभयो, फेरि आउनुहुन्छ, त्यति त हो नि। त्यसभन्दा बाहेक मैले जान्दिनँ। पहिला कोरिन्थी नपत्या, पहिला कोरिन्थी 15:1 2 पढ्नु, 4सम्म पढ्नु होला, 15:1-4। गलाती, अब गलातीमा खोलौँ। गलाती 1 अध्यायको 6 पददेखि पढ्नुहोस् त। येशू हालेलुया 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 हालेलुया।
कति?
1 अध्यायको 6 पददेखि
गलाती 1 अध्यायको
6देखि।
6 देखि। म उदेक मान्दछु कि जसले तिमीहरूलाई ख्रिस्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ, जो अर्को सुसमाचार त होइन, केवल तिमीहरूलाई विचलित गराउने र ख्रिस्टको सुसमाचार उल्टाउन खोज्ने कुनै कुनै छन्। तर जुन जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौँ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे हामीले चाहे स्वर्गकै दूतले होस् जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस्। बाफ्रे बाफ, सुसमाचार बाहेक अरूको कुरा यहाँ लेख्नु भयो।
अर्को सुसमाचार छैन छैन के पढ्नुहोस् न,
ख्रिस्टको सुसमाचार उल्टाउन खोज्नु भयो नि त्यसो भए।
पढ्दै जानुहोस्, अझै पढ्नुहोस्, पढ्दै जानुहोस्।
8 तर जुन जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौँ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे हामीले चाहे स्वर्गकै दूतले होस् जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस्। जस्तो हामीले अघिदेखि नै भनेका छौँ त्यस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसबाहेक अरू कसैले तिमीहरूलाई त्यो प्रचार गर्दछ भने त्यो श्रापित होस्।
हालेलुया,
आमेन।
श्रापित होस्। त्यसपछि 10 पद।
10 पद, किनभने म मानिसहरूलाई मनाउन चाहन्छु कि परमेश्वरलाई, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु कि पार्न खोजेको छु र? यदि मैले अझै पनि मानिसलाई खुसी पारिरहेको हुँदो त म ख्रिस्टको दास हुने नै थिएन।
त्यही बस भइहाल्यो नि। त्यो अब कति बुझाउँ तपाईँलाई।
त्यसो भए ख्रिस्टको सुसमाचार के हो?
ख्रिस्ट, उहाँको जीवन, उहाँले दिने उद्धार मुक्ति, ख्रिस्टको सुसमाचार।
साँच्चै यहाँ चाहिँ जीवनको 78 वर्षमा हिँड्दै हुनुहुन्छ। अहिलेसम्म यहाँले बुझ्नुभएको सुसमाचार भनेको के हो?
ख्रिस्ट येशू बाहेक सुसमाचार छैन।
त्यो भने के?
कुनै न कुनै कुसमाचार,
सर्वसाधारण सरल भाषामा बुझाइदिनुहोस् न, के भन्न खोज्नुभयो यहाँले? सबैले बुझ्नु पऱ्यो नि त तपाईँको कुरा।
कुनै न कुनै प्रकारले मानिसको जीवनमा कुसमाचार छ, कहीँ न कहीँ
जस्तै त्यो कुसमाचार तपाईँले देख्नु भएको छ होला नि विभिन्न चर्चमा, त्यसो भए कुसमाचार प्रचार गरिरहेछन् मानिसले, पास्टरहरूले, इभान्जलिस्टहरूले।
लुकेर बसेको हुन्छ। छ। पहिला कोरिन्थी हेर्नुहोस् न, पहिला कोरिन्थी 3 अध्यायको 19 पद हेर्नुहोस् त के लेखेर छ। मैले किन उत्तर त्यहीँ उत्तर दिन्छु नि बाइबल।
पहिलो कोरिन्थी 3, किनभने संसारको ज्ञान परमेश्वरको अघि मूर्खता हो, किनकि लेखिएको छ उहाँले बुद्धिमानहरूलाई तिनीहरूका धूर्त्याइमा पक्राउनुहुन्छ।
3:19। मूर्खता हो, वैज्ञानिक भन्नुहुन्छ। धुर्ते संसार ज्ञान विज्ञान धुर्तै छ त्यहाँभित्र लुके। परमेश्वर अघि संसार ज्ञान मूर्खता हो। उहाँले एकै शब्दले बनाइदिनु हो, त्यो के के नै गर्यो भने खोज्दा खोज्दा आइरहन् सुन खाने खानेहरू झिक्छन् कि बनाउँछ ल्याएर त बस बनाएर राख्थेको झिकेर देखेर ल्याएको मात्रै हो। धूर्तता लुकिया छ। त्यो धूर्तता कहाँ लुक्यो? उत्पत्ति 3:1 पढ्नु त। अलि धेरै
यहाँले यो बाइबलको 66 पुस्तकका हरेक पाता पाता यहाँले केलाइराख्नु, कसरी यो याद गर्नुभयो यहाँले?
परमेश्वरको अनुग्रह हो, के गर्ने।
है, कति वर्ष भयो तपाईँ यसरी वचन याद गर्न थाल्नुभएको?
जुन दिन विश्वास गरे त्यो दिनदेखि
विक्रम सम्वत 2019 सालदेखि।
ए भाइ हो, परमेश्वरको कृपाद्वारा तिमीलाई निवेदन छ, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहालेको छ। त्यही हो, मैले भने त्यही हो। ल
उत्पत्ति 3 को कति भन्नुभयो?
3:1।
परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये साप धूर्त थियो।
त्यो धूर्त त कहाँ आयो?
त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको
त्यो धूर्त त कहाँ आयो? मानिसभित्र आयो। आज मान्छे, हरेक मान्छे धूर्त छ। त्यो धूर्तता शुद्ध हुनाले येशू कहाँ आउनु
मानिसको धूर्ततालाई शुद्ध पार्नको निम्ति अथवा ओभरकम गर्नको निम्ति यीशु ख्रिस्ट कहाँ आउनु पर्यो त्यो मानिस, चाहे क्रिस्चियन होस् चाहे गैर क्रिस्चियन होस्।
न त उपाय छैन।
यति नै हो, अरू केही छ?
छैन त रातभरि दिनभरि छ नि।
तपाईँसँग यो कुरा गरिरहँदाखेरि दुईपल्ट फेरि क्यामेराको ब्याट्री सकिसक्यो। अझै पनि कुरा गर्न मलाई पनि तपाईँसँग धेरै समय बिताउन मन छ। तपाईँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, तैपनि सुसमाचारको खातिर तपाईँको जुन प्यासन छ, जुन तृष्णा छ, यो अवस्थामा पनि शारीरिक रूपमा हिँड्न सक्नुहुन्न, उठ्नै सक्नुहुन्न, यद्यपि दिशा पिसाब गर्न पनि तपाईँलाई सहयोगी चाहिन्छ, तैपनि तपाईँ सुसमाचारको खातिर बोल्नको निम्ति यो सारा दुनियाँले बुझ्नुपर्छ भनेर नाइ भन्नुभएको छैन।
मसित केही
दोस्रो दिन हामी दिनभरि तपाईँ कहाँ बस्दैछौँ, यो कुरा गरिराखेका छौँ। किन यति धेरै तृषित हुनुहुन्छ तपाईँ यो अवस्थासम्म पनि? जीवनको उत्तरार्धमा हुनुहुन्छ, तैपनि सुसमाचारको खातिर
अन्तिम सास फेर्दासम्म पनि येशू बाहेक मुक्ति छैन भन्न पाऊँ।
त्यति नै हो।
त्यति हो।
त्यही हो तपाईँको अन्तिम इच्छा जीवनको, कि अरू छ?
अन्तिम इच्छा त्यही हो, पढ्नुहोस् पहिला तिमोथी 2 अध्यायको 1 देखि
त्यही छ तपाईँको त अन्तिम इच्छा।
त्यही छ, बाइबलको त्यही छ।
पहिलो तिमोथी
पहिला तिमोथी 2 अध्यायको 1 देखि सर पढ्नुहोस् त।
2 अध्यायको 1 देखि। यसकारण सबैभन्दा पहिले म अर्ती दिन्छु कि अन्तर्विन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसहरूका निम्ति।
सुन्नुहोस् है, एक अध्यायको 7-18 देखि पढ्नुहोस् त, 18 देखि पढ्दै जानुहोस्।
पहिलो तिमोथी 1:18। हे मेरो बालक तिमोथी, तिमीलाई अघि देखाएको अगमबाणी अनुसार म तिमीलाई यो आज्ञा सुम्पन्छु कि यिनीहरूबाटै तिमीले असल लडन्तको युद्ध गर्न सक। विश्वास र सुविवेक थामिराख, जसलाई कसै कसैले आफूबाट पर सारेकाले विश्वासको जहाज डुबाइहाले। तिनीहरूमध्येका हाइमेनियस र अलेक्जेन्डर हुन्। यिनीहरूले निन्दा गर्न नसिकुन् भनेर मैले यिनीहरूलाई शैतान कहाँ सुम्पिदिएको छु।
प्रार्थनामा यी निन्दा गर्ने शैतानको हातमा पो हाल्नु पर्ने ल। त्यसपछि के गर्ने? शैतानको हातमा हालिसकेपछि के गर्ने?
अझ पढौँ। यसै कारण सबैभन्दा पहिले म अर्ती दिन्छु कि अन्तर्विन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसहरूका निम्ति सब प्रकारका भक्ति र गम्भीरतामा हामीले शान्ति र चैनको जीवन बिताउन पाऊँ भनेर राजाहरू र उच्च पदाधिकारीहरूका निम्ति पनि गरिउन्।
यस कारणले के को निमित्त प्रार्थना गर्ने? राजा भक्तिको जीवन, शान्तिपूर्ण जीवन जिउन पाऊँ भनेर, तिनले हामीलाई विरोध नगर्नु, बाधा नदिउन् भनेर प्रार्थना गर्ने अरे। उनलाई आशिष दिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, तिनीहरूलाई बाधा नदिउन् भनेर प्रार्थना गर बाबु।
ए, उनीहरूको ज्ञान बुद्धि दिनु भनेर प्रार्थना गर्ने होइन हामीले?
त्यो अपराधीलाई ज्ञान बुद्धि दिएर झन् के गर्छन् नि?
बडा गजबको कुरा गर्नु।
शैतानको हातमा हालिदिएर बल्ल प्रार्थनामा आएछन्।
के भने यहाँ वचनमा त्यसो भए फेरि पढौँ। पहिलो तिमोथी 2:1 देखि। यसकारण सबैभन्दा पहिले म अर्ती दिन्छु कि
यसकारण तिनलाई शैतानको हातमा हालिदिए। यस कारणले
अन्तर्विन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसहरूका निम्ति सब प्रकारका भक्ति र गम्भीरतामा हामीले शान्ति र चैनको जीवन बिताउन पाऊँ भनेर राजाहरू र उच्च पदाधिकारीहरूका निम्ति पनि गरिउन्।
ती राजाहरू बिन्ती गर्यो। अनि
हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ।
यो पो ग्रहण
सबै मानिसहरूले उद्धार पाउन् र तिनीहरूले सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सरकारलाई, प्रधानमन्त्रीलाई बुद्धि दिनुहोस्, हेर्न त बदमासी गर्दैछन्, उनलाई बुद्धि दिनुहोस् भने त भ्रष्ट भयो।
ए, हामीले बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्ने होइन?
होइन होइन, हाम्रो विश्वासलाई उनीहरूले खलल नगरून्, सुख चैनको जीवन बिताउन पाऊँ, भक्तिसित ख्रीष्टको भक्त अरे।
के भनेर प्रार्थना गर्ने त्यसो भए? तर उनीहरूलाई येशू ख्रीष्टको प्रकाश हो, येशू उनीहरूमा प्रकट होउन् र उनीहरूले येशूको सत्यतालाई जानुन् भनेर त प्रार्थना गर्नु पर्यो नि।
पढ्नुहोस् न, पढ्नुहोस्, पढ्नु, त्यहीँ लेख्नुहोस्, त्यहीँ पढ्दै जानुहोस् बाबा, त्यहीँ लेखिएको छ।
3, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले उद्धार पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
उद्धार र मुक्ति नपाउँदा सत्यको ज्ञानमा कोही पनि आउँदैन। ख्रीष्ट येशूको उद्धार र मुक्ति पाइसकेपछि बल्ल सत्यको ज्ञान उसले पाउँछ। सत्यको ज्ञान को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ।
त्यसो भए येशू ख्रीष्टमा नआएकाहरू संसारमा जति मानिसहरू छन्, अरबौँ मानिसहरू छन्, उनीहरू सत्यको ज्ञानमा आएका छैनन्? त्यसो भए
सत्यको ज्ञानमा आएको छैन, छँदै छैन।
छँदै छैनन्? साँच्चै हो?
सत्य ज्ञान छँदै छैन त। येशू बाहिर
हामीले यसो भनिरहँदाखेरि त ए यी क्रिस्चियनहरूले झन् आफूलाई सत्य ठान्छन्, उनीहरूले आफूलाई ज्योति ठान्छन्, हामीलाई अन्धकारको ठान्छन् भनेर आरोप लगाउन नि, फेरि बडा बाठो भयो भन्ला नि।
सत्य जाने अब त दुष्टहरूले के छन्, ज्योतितिर आउँदैन, तिनीहरूको दोष प्रकट हुन्छ, ज्योतिमा आउँदै आउँदैन। त्यस कारण उहाँ संसारको ज्योति हुनुहुन्छ, जो मेरो अँध्यारो भयो जीवनको ज्योति हो, जीवनको ज्योति पाएकै छैनन्। त्यस कारण के अरे तिनको लागि के विश्वास गरेर सत्यको ज्ञानमा आउनु। बल्ल सत्यको विश्वास गरेपछि ओहो म त अपराधी थिएँ, म त पापमा थिएँ भनेर पश्चाताप गर्छ। सत्यको सब पवित्र आत्माको पहिला दिने वरदान के हो? के हो पहिला वरदान? मैले हिजो भने जस्तो लाग्छ। त्यहीँ औँला राख्नुहोस्, प्रेरित 11:18 हेर्नुहोस्, त्यहीँ औँला राखेर हेर्नुहोस्। मेरा प्रभु परमेश्वरको अचम्मको ज्ञान छ। 11:18
प्रेरित 11:18।
18
यी कुरा सुनेपछि तिनीहरू चुपचाप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्य जातिहरूलाई पनि जीवनको निम्ति प्रस्ताव दिनुभएछ।
जीवनको लागि पवित्र आत्माले भरिएर जीवनको निमित्त दिनुभएछ। अब पश्चातापको वरदान दिनुभएछ। पश्चाताप गरेर विश्वास गरी परमेश्वरको राज्यभित्र पसे। ल, अन्य जातिलाई पहिला पश्चाताप हुन पर्यो। ल, अब कहाँ पढ्दै थियौँ हामी? पढौँ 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 तिमोथीमा। ल, अन्त गरौँ, फेरि बिचमा छुट्छ।
पहिलो तिमोथी 2:3 फेरि हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ।
ग्रहण के छ त्यसपछि?
सबै मानिसहरूले उद्धार पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ।
सबै मानिसले उद्धार पाउँदा सत्यको ज्ञानमा, उद्धार नपाउँदा सत्यको ज्ञान हुँदैन। परमेश्वरले त्यसै भन्नुभएको छैन। उद्धार पाउँदा सत्यको ज्ञानमा हुन्। त्यसो सत्य ज्ञानमा चाहिँ हाम्रो विरोध गर्दैनन्, हाम्रो भक्तिपूर्ण जीवन जिउन दिन्छन्। ल, त्यस सत्यको ज्ञान के हो त पढ्दै जानुहोस्।
4 सबै 5 किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूको बीच मध्यस्थ पनि छ, अर्थात् ख्रिस्ट येशू जो मानिस हुनुहुन्छ।
एउटै हुनुहुन्छ।
उहाँले सबैको छुटकाराको मोलको निम्ति आफूलाई सुम्पिदिनु भयो। उहाँको साक्षी ठिक समयमा दिइयोस् भनेर हो।
ठिक समयमा गवाइदिनुपर्छ, मौका पापी भनिहाल्नुपर्छ यसको बारेमा। अनि
यसैको खातिर म प्रचारक र प्रेरित, म साँचो भन्दछु, ढाँट्दिनँ, विश्वास र सत्यमा अन्य जातिहरूको शिक्षक नियुक्त भएको छु।
त्यसपछि
यसकारण पनि हो कि क्या हो यहाँले आफूलाई प्रचारक भन्नु रुचाउनुहुन्छ? यहाँ पावलले पनि त प्रचारकको निम्ति नियुक्ति भएको छु भनेर भनिरहेछन्, प्रेरित।
प्रचारक उन त प्रेरित हुन्, म प्रेरित हुँ, म प्रचारक मात्रै हो।
यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र विवाद साथ प्रार्थना गरून् भन्ने म चाहन्छु।
विवाद र क्रोध गर्ने त्यो चाहिँ शैतानको हात हालिदिनुपर्छ, त्यस्तोलाई गर्ने।
त्यही किसिम
विवाद र क्रोध गर्नेले हात उठाएर प्रार्थना गर्न पाउँछ?
अब यहाँ तल हेरौँ है, यो एकदम महत्त्वपूर्ण कुरा आउँदैछ। त्यही किसिमले स्त्रीहरू सादा पहिरनमा लज्जालु र सरल भई सिँगारी हुन्। कपाल सिँगारी बाटेका सुन मोती बहुमूल्य लुगाहरू त होइन, तर असल कामहरूद्वारा भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ।
होइन भन्नुभयो हो, सुन साथी सिँगारी होइन होइन भनेपछि तिमीहरू हो भनेर किन लाउँछ? परमेश्वरको विरोधमा भएर त्यो
त्यसो भए त विवाहमा किन औँठी साँडसाँड गरिन्छ लगनीमा?
त एउटा चिन्ह लिएको
त्यो पनि गर्नु भएन नि त त्यसो भए त। किन त्यो पनि गरगहना हो नि त।
सिँगारी गहना औँठीको बारे छ, त्यो अब फेरि व्याख्या गर्न।
अर्को कुरा गरौँ। अच्छा, त हजुरले यो कुरा गरिरहँदाखेरि मलाई अर्को प्रश्न जोड्न मन लाग्यो। महिलाहरूले पुलपिटको सेवा गर्नुहुन्छ कि हुँदैन?
रोमी 16:7 हेर्नुहोस्,
होइन, चुप रहनु भन्ने छ त्यहाँ।
होइन रोमी 15:7 हेर्नुहोस्, 16:7। मैले बिचमा बोल्न आउँदैन क्या,
होइन, मैले क्रस क्वेसन गर्ने त मेरो एउटा दायित्व पनि हो नि मिडियाबाट भइसके पछाडि।
मिडियाबाट हुन्छ कि प्रभुबाट त्यो त्यही भएर अहिलेसम्म मिडिया जोडिराख्ने।
होइन, एउटा मिडियाकर्मी भइसके पछाडि क्रस क्वेसन गर्नु मेरो दायित्व हो, मेरो आफ्नो इथिक्स पनि हो।
आउँछ आउँछ, ल ल पढ्नु पढ्नु पढ्नुहोस् पढ्नुहोस्, त्यही पढ्नुहोस्।
यो हजुरको आफ्नो कुरा छ, मेरो आफ्नो कुरा पनि राख्नु पर्यो। रोमी कति भन्नुभयो?
रोमी 16:7।
16:7। रोमी 16:7।
यस
एन्ड्रोनिकस र युनियस मेरा कुटुम्ब र मेरा साथी कैदीहरूलाई जो प्रेरितहरूमध्ये प्रख्यात छन् र जो मभन्दा अगाडि ख्रिस्टमा भएका थिए, सलाम भनिदेऊ।
को हुन् तिनी स्त्रीहरू? यी स्त्रीहरू प्रख्यात थिए, यी प्रेरितमा प्रख्यात थिए, दिदीबहिनी हुन् यिनीहरू त।
दिदीबहिनी हुन्?
के गर्नुहुन्छ, प्रख्यात थिए, उनीहरूलाई दिने कि नदिने? मण्डलीमा अगमवक्ता छन् छैनन्? अगमवक्ता वाणीको वरदान छ, तर अगमवक्ता छैनन्। तर अगमवाणी बोल्न सक्छन् सक्दैनन्? महिलाले अगमवाणी बोल्न मिल्छ मिल्दैन?
मिल्छ,
कहाँ लेखेको छ? अगमवक्ता कति तहमा आउँछन्? प्रेरित, अगमवक्ता दोस्रोमा आउँछन्।
ठिक छ, त्यो हजुरले कुरा गर्नुहोला। त्यसो भए महिलाले पुलपिटको सेवा गर्न मिल्यो, पास्टरको रूपमा सेवा गर्न सक्नुहुन्छ। तर कुनै कुनै पत्रमा चाहिँ पावलले महिलाहरू चर्चमा चुप रहनुपर्छ भन्ने कुरालाई त्यही उसलाई आधार मानेर
हो हल्ला मचासी त चुप गराउनु पऱ्यो नि। अन्य भए भनेको पछि भयो।
ए हो हल्ला मचाउनेहरूलाई त्यही सन्दर्भमा मात्र भनिएको त्यसो भए पुलपिटको सेवा गर्नुहुन्न, महिलाहरू चुपै रहनुपर्छ, जहिले पनि पुरुषको डोमिनेसनमा रहिरहनुपर्छ भन्ने होइन। त्यसको प्रमाण त नेपालमा थुप्रै चर्चहरूमा छ नि, महिलाहरूलाई बोल्नै दिन्नन्।
प्रेरित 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 सुन्नुहोस्
पुरुषहरूको हाम्रो स्थान हो, हामीले मात्रै अगुवाई गर्नुपर्छ भनेर पुरुषले महिलालाई डोमिनेसन गरिराखेका नेपाली भाषी चर्चहरूमा थुप्रै उदाहरण छन् नि।
सुन्नुहोस्, प्रेरित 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 18:24 हेर्नुहोस् त,
होइन, यहाँबाट मैले लिन खोजेको त्यसै महिलाहरू पास्टरसी सेवामा आउन सक्नुहुन्छ।
यहाँ त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, प्रेरित 18:24, त्यहीँ उत्तर दिए, 24देखि त्यहीँ उत्तर दिएछ, 24देखि।
प्रेरित 18:24। अलेक्जेन्ड्रियामा जन्म भएको अपोल्लस नाउँका एकजना कुशल वक्ता
कुशल वक्ता, बाफ्रे बाफ्रे, अनि
यहुदी एफिससमा आइपुगे। तिनी धर्मशास्त्रमा पोख्त थिए।
पोख्त थिए,
यस मानिसले प्रभुको मार्ग बमोजिमको शिक्षा पाएका थिए र आत्माको जोशले भरिएर यिनले येशूको विषयमा कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र थाहा पाएका थिए।
थाहा पाएको। अनि
औ तिनले निर्धक्क साथ सभाघरमा बोल्न थाले। तर तिनले बोलेका सुनेर प्रिस्किला र अकिलाले तिनलाई आफूहरू कहाँ ल्याएर परमेश्वरको मार्गको अर्थ झन् प्रष्टसँग बुझाइदिए।
त्यस्ता महान वक्तालाई पनि घरमा लगेर सम्झाइ बुझाइ गर्दो रहेछन् महिलाले नि, श्रीमान श्रीमती मिलेर।
महिलाले।
प्रिसिला
अनि किन नेपाली भाषी चर्चहरूमा यो गलत व्याख्या गरिराखेका छन् त अहिले चर्चमा? कतिपय महिलाहरूलाई चर्चको पुलपिटको सेवा दिँदैन।
उनीहरू जान
नेपालका ठुल्ठुला भन्ने चर्चहरूमा पनि अहिलेसम्म महिलालाई बोल्नु दिँदैनन्, पुलपिटमा बोल्नै दिइराखेका छैन।
पास्टर कि आमा महिला कि पुरुष, आमाले छोरालाई सिकाउन मिल्छ मिल्दैन?
मिल्छ?
त्यसो भए पास्टर महिलाले कसरी सिकाउने पास्टरलाई?
गलत बुझिराखेका रहेछन् नि मान्छेले, त्यसो भए गलत अपव्याख्या गरिराखेका रहेछन् नि त।
त्यो एक दुई ठाउँको बिग्रिएको कुरा लिएर आफ्नो ढाक्ने तरबार बनाउनु पाइन्छ।
त्यसो भए यहाँले यो बताइदिनु पर्यो कि निसन्देह बोलावट भएका कुनै पनि महिलाले पुलपिटको सेवा, पास्टरको सेवा उहाँहरूले गर्न सक्नुहुन्छ।
ए बाफ्रे, स्वर्गमा स्वर्गको सिंहासनमा येशूको सिंहासनमा बस्ने मान्छे त्यो पुलपिटमा जान कत्रो ठुलो कुरो हो। त्यो काठमा जानलाई कति चोखो छ। पुलपिट के हो र? स्वर्गको
अनि यहाँ त नेपालमा प्रायः जसो चर्चहरूमा है, मैले यो एकदम तितो सत्य भन्दैछु, मैले थुप्रै चर्चमा देखाएको छु, धेरै दिदीबहिनीहरू केही जसले पास्टरी सेवा गरिराख्नु भएको छ महिलाहरू, मैले इजरायलमा महिलाहरू दुईवटा चर्च देखेँ, संयुक्त नेपाली मण्डली इजरायलमा पास्टर माया सुनवार हुनुहुन्छ, एरुसलेममा हुनुहुन्छ, एरुसलेममा जहाँ येशू दाउदको सहरमा पास्टर मिल्का दाहाल हुनुहुन्छ, उहाँले कति राम्रो सेवकाई गरिराख्नु भएको छ।
ल सुन्नुहोस्, नेपालमा रातो सारी मैले थुप्रै देखेको छु, अमेरिकामा देखेको छु, युरोपमा देखेको छु, मैले सबै ठाउँ देखेँ। होइन सुन्नुहोस् न, अब के छ भनेदेखि यो सबै मैले देखेको छु, तर अब एक दुई ठाउँ घटेको घटनाले गर्दाखेरि यिनीहरू त्यो गरेका छन्। ल भनौँ त, पास्टरलाई पास्टरकी आमाले सिकाउने कि नसिकाउने?
पास्टरलाई पास्टरकी आमाले सिकाउने,
सिकाउने, छोरालाई सिकाउनु पर्यो,
छोरालाई सिकाउनु त आमाको त ठुलो दायित्व हो नि,
त्यो त सिकाउँछ नि त।
त्यो त प्राकृतिक कुरा पनि हो नि।
त्यसपछि अब यो शारीरिक सम्बन्धको बारेमा छोराहरूलाई कसले सिकाएको छ? आमाले सिकाएको छैन हितोपदेशमा। भनेदेखि हामी यो चाहिँ उहिले मान्छे उहिलेको बुद्धि खुइलिएकाहरू एउटा अघि बढ्न नदिने क्या।
त्यसो भए महिलाहरूलाई चर्चका पास्टरले नै, पुरुषहरूले नै अघि बढ्न नदिएर पुरुष नै बाधक बनेका हुन्, चर्चको सेवामा, पुलपिटको सेवामा आउनुहुन्न, पास्टरी सेवामा महिलाहरू आउनुहुन्न भनेर यहाँले यो भन्न सक्नुहुन्छ।
उनीहरूले अब अन्य भाषा पनि पालो पालो बोल्नु पऱ्यो, त्यसरी अब अनुमति दिएछ। एकैचोटि सबैले बडबडाउने होइन, हाँसोले हुसोले गऱ्यो भने अर्थ खोल्ने पनि हुनु पर्यो। त्यतिखेर कोरिन्थीको मण्डलीमा जति गडबडी कहीँ पनि थिएन। ल अरू के
त्यसो भए हजुरले यो भनिदिनु पर्यो आज, महिलाहरू यो देश नेपालमा जो जति हुनुहुन्छ संसारभरि विभिन्न देशमा
सुन्नुहोस् न, सेतो साडीमा बिहा दिन्थे नेपालमा। मैले रातो साडीमा बिहा दिने पहिलो व्यक्ति हुँ।
रातो साडीमा पनि बिहा दिन मिल्छ,
हृदय जीवन शुद्ध हुनु पऱ्यो। त्यो कपडाले के गर्छ बाबा? त्यही लगाइराखेको कपडा धोएर सुकाएर लाएर आऊ न, बिहा दिन मिल्छ। कपडाको कारणले बिहा दिने होइन नि,
सबभन्दा मूल कुरो हृदय सफा हुनु पर्यो।
शुद्ध हृदय हुनु पऱ्यो, पवित्र जीवन हुनु, उनलाई विवाह के अरे बिहा।
त्यसो भए यो नेपाली चर्चमा कति यो कपटीपूर्ण व्यवहारको प्र्याक्टिस भइराखेको छ नि, कपटीपूर्ण संस्कारको भनौँ न।
त्यसपछि मैले अब डाँडा पर्वत गाउँमा त खोलामा पुग्न बप्तिस्मा दिन 4-5 घन्टा लाग्ने। त्यसै ड्रममा, ड्रम हुँदैन ठुलो पेट्रोलको, त्यसमा बप्तिस्मा दिएँ। रेशमराज आफै पानी बाहिर बस्यो, मेरो बप्तिस्मा पहिला हो, म पानी पानी हो, बप्तिस्माले नि पानी बस्नुपर्छ भनिदिएँ। आजकल ड्रममा पनि बप्तिस्मा दिन्छ। थुप्रै कुरा फुकुवा गरेँ मैले
हजुरको बप्तिस्मा कहिले भयो, कहाँ भयो, कसरी भयो, सुनौ न।
पोखरामा,
कति सालमा भयो, कस्तो अवस्थामा भयो,
त्यही 1962 सालमा।
कस्तो अवस्थामा, कसको बाहुलीबाट यहाँको पानीको बप्तिस्मा भयो?
सुन सुन सुन, अब त्यो पनि अचम्म छ। बप्तिस्मा दियो भन्दाखेरि यो पढ्ने त यसले हामीलाई बप्तिस्मा दिएर जेलमा हालेर 6 वर्ष जेल थियो नि त बप्तिस्मा दिनलाई भनेर भनेर बप्तिस्मै दिएन,
तपाईँले चाहँदा चाहँदै तपाईँले बप्तिस्मा पाउनु भएन।
दिएन।
त्यसो भए
त्यसपछि विरोध उठाइदिएँ, लौ जा भागा भाग बनाए,
किन, के विरोध उठाउनु भयो,
म बप्तिस्मा लिन्छु नदिने कुन अधिकारले भन्यो भनेर ल मार्ने भयो भने भागे के अरे पास्टरै भागिदिएछ त देवसिंह दाहाल भागे, खुन्नीको तान्छ नि पाल्पा कता कता बुटवलतिर,
को को भाग्नुभयो त्यतिखेर, कहाँ जानुभयो? ए तपाईँले भगाइदिनु भयो त्यसो भए।
पोखरैबाट भगाइदिए।
अनि डेभिड मुखिया चाहिँ
डेभिड मुखिया त भने सोझो मान्छे चलाइन,
हजुर,
उहाँ त सोझो मान्छे चलाइन,
ए उहाँलाई चलाउनु भएन तपाईँले।
बाङ्गो मान्छेलाई पो चलाइन्छ।
अनि कति समय पछाडि आउनुभयो त? अनि कसरी बप्तिस्मा भयो पछि तपाईँको?
पछि उनीहरूले दिए सम्झाइ बुझाइ गरेर। त्यस्तो छ बाबु, दुनियाँ भोग्दै उत्तानो न्याउटो घोप्टो च्याउटो सबै भोग्दै आइयो।
महिलाहरूले वास्तवमा तपाईँ एउटा नेपाली क्रिस्चियन समुदायको, मैले अघि त एउटा शब्द प्रयोग गरेँ, एउटा प्रतिष्ठित अनि एउटा अग्रज व्यक्तित्व, दिग्गज व्यक्तित्व हुनुहुन्छ, लघु प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ हजुर।
को को
त्यही भएर पनि नेपाली क्रिस्चियन महिलाहरूले विशेष गरी, होइन मैले भन्न पाउने अधिकार म तपाईँलाई सोध्छु आज, शब्दमा प्रयोग गर्न दिनुहोस् आज,
त्यो त्यो रोमी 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 16:1 16।
प्रश्न गरिहाल्छु पहिला म तपाईँलाई। 16:1। अनि मैले यहाँ जोड्न खोजेको कुरा, तपाईँ जस्तो व्यक्तित्वबाट नेपालमा भएका केही औँलामा गर्न सक्ने महिला पास्टरहरूले जसले काठमाडौँ राजधानी देश नेपालका विभिन्न के अरे प्रदेशमा, जिल्लाहरूमा, संसारभरका विभिन्न भूभागहरूमा नेपाली भाषी चर्चहरूमा महिलाहरूले नेतृत्व गरिराख्नु भएको छ।
सरिता सुन्दर थापा
उहाँहरूले तपाईँ जस्तो वृद्ध व्यक्तिको, तपाईँ जस्तो अनुभवी व्यक्तिहरूको फेभर खोजिराख्नु भएको छ, भनिदिनु पर्यो उहाँहरूले पास्टर सेवा गर्नुहुन्छ कि हुँदैन भनेर।
परमेश्वरलाई धन्यवाद। ल तपाईँलाई म स्पष्ट प्रश्न तपाईँसित प्रश्न गर्छु आज। जाऊ र चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। एउटा महिलाले गएर चेला बनायो भने बप्तिस्मा दिनु भने तपाईँ के भन्नुहुन्छ? चेला बनाएपछि बप्तिस्मा दिने अधिकार त उसको हो नि त।
यो प्रश्न
सबभन्दा पहिला रामघाट चर्चमा तीर्थकुमारी भन्नेले 11 जनालाई बप्तिस्मा दिएर ल्याएछ। मैले प्रभु डोर्याएँ, प्रभु विश्वास मैले बप्तिस्मा कसले दिने? के त
बप्तिस्मा दिने, प्रभुको विधिको सेवा सञ्चालन गर्ने अधिकार पनि महिलालाई छ बाइबल अनुसार।
चेला बनाऊ, चेला छ त्यो पढ्नुहोस्,
अनि किन यो गलत संस्कारको प्र्याक्टिस भइरहेको छ नेपाली चर्चमा?
पछि लामो छलफल गर्नुपर्छ।
त्यसो भए यो गलत अभ्यास होइन।
गलत हो।
बाइबल पढेका छैनन्, बुझेका छैनन् उहाँहरूले, त्यत्रो बाइबल अध्ययन गर्नुभएको छ उहाँहरूले, वचन पढ्नु भएको छ, रात दिन मेडिटेसन गर्नुहुन्छ, के यतिको ज्ञान भएन उहाँहरूलाई, पास्टरहरूलाई?
पढ्नुहोस् पढ्नुहोस् न, पढ्नुहोस् पढ्नुहोस्।
त्यसो भए पुरुष पास्टरहरूलाई। रोमी 16:1, सिनक्रियाको मण्डलीको धर्मसेविका हाम्रा बहिनी वा फिबीलाई म तिमीहरूसँग सिफारिस गर्छु।
ए धर्मसेविका, धर्मसेविका भनेको को हो?
फिबी महिला,
महिला पास्टर, धर्मसेविका पास्टर। त्यस मण्डलीको पास्टर को थियो? फिबी थिइन्। येशू प्रभु यो दुनियाँ। त्यसपछि सरिता थापा, अहिलेसम्म मैले देखेको वचन पोख्त, वचनमा पोख्त हुनुहुन्छ।
सुन्दर थापाको श्रीमती हुनुहुन्छ।
उहाँले म बोल्न ठुल्ठुला सभा गरेँ, बोल्न पनि बोलाएँ मैले। फ्यामिली 300 400 500 व्यक्ति थियो। तपाईँलाई सुसहजको वचनको वरदान छ, बोल्नुहोस्, सिकाउनुहोस्। सबै पास्टरहरू बोलाएर सिकायो नि, कोही ठिकै थियो। यस्ता बन्धनलाई भत्काएर जानुपर्छ।
ए, यी बन्धनहरू हुन्, यी गलत संस्कार पनि हो नि त होइन, गलत अभ्यास हो नि नेपाली भाषी चर्चहरूमा अभ्यास भइराखेको छ।
यी बन्धनहरू पुरुष प्रधान।
ए, मेल डोमिनेसन सोसाइटीमा हामी छौँ। चर्चमा पनि त्यसको प्रभाव पऱ्यो। चर्च त झन् स्वतन्त्र हुनुपर्ने होइन, झन् ब्यालेन्समा हुनुपर्ने होइन, सन्तुलित हुनुपर्ने होइन। संसारलाई प्रभाव पार्नुपर्ने ठाउँमा चर्च आफैले यस्तो गलत प्र्याक्टिस गर्ने पास्टरहरूले, यो अन्याय भएन भने महिलाहरूमाथि। अहिले पनि तपाईँ हेर्नुहोस्, एनसिएस, एफएनसिएन, एनसिएफ नेपाल हेर्नुहोस्, त्यहाँ कोही पनि महिलाहरू अहिले पनि नेतृत्व तहमा हुनुहुन्न।
पहिला पहिला
लाज लाग्दैन उहाँहरूलाई?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, रामघाट
महिलाहरूलाई नेतृत्व तहमा ल्याउनुपर्छ कि पर्दैन? वचनले त अहिले तपाईँले प्रश्न पारिदिनु भयो,
चर्चमा दिदीबहिनीलाई अचेल बोल्न दिन्छन्,
दिन्छन् अहिले,
अनि ज्ञानेश्वर चर्चमा महिलालाई बोल्न दिन्छन्, पाटन चर्चमा नि महिलालाई बोल्न दिन्छन्।
तर एकदम कम्ती रूपमा मात्रै होला सायद, सम्भवतः धेरै चर्चहरूमा।
पालो पुगिरहेर पालो पुग्नु पर्छ। त्यस कारणले हामीले भन्ने हो, मान्दैनन् उनीहरूको कुरा हो। मैले अब के त्यो फिबीको के भनेको छन्,
धर्मसेविका
धर्मसेविका के भनेको छ, धर्मसेविका, त्यसपछि के भनेको छ,
कतिको पुस्तक भन्नुभयो?
रोमी 16:1 धर्मसेविका के छ त्यसपछि।
16:1, रोमी 16:1, सिनक्रियाको मण्डलीको धर्मसेविका हाम्री बहिनी फिबीलाई म तिमीहरूसँग सिफारिस गर्छु।
यो पुरानो हो कि नयाँ हो?
कसले? यो चाहिँ पुरानो।
नयाँ पढ्नुहोस्। 5-6 किसिमको बाइबल हेर्नुपर्छ क्या यस्तो
रोमी 16:1, हाम्री बहिनी फिबीलाई जो केख्रियामा भएको मण्डलीको सेविका हुन्, म तिमीहरूका सामु सिफारिस गर्दछु।
सिफारिस रहेछ। तपाईँको बाइबल आज छैन, तपाईँको मोबाइलमा छ कि बाइबल छ कि हेरौँ त,
मोबाइलबाट त म रेकर्ड गरिराखेको छु, मैले अघि रेकर्ड गरिराखेको छु, हेर्न मिलेन।
ल हेरौँ। ए मिलेन, मेरो मोबाइल कता छ?
हजुर हजुर, ऊ भाइसँग छ।
ल भाइ ल नयाँ ट्रान्सलेसन त्यहाँ होला। ल पढौँ। 1:16
रोमी 16:1, केक्रियामा भएको मण्डलीकी धर्मसेविका हाम्री बहिनी फिबीको प्रशंसा तिमीहरूको समक्ष गर्दछु।
प्रशंसा गर्छु, त्यहाँको पास्टरलाई प्रशंसा गर्छु। धर्मसेविका कसले भनेको? प्रेरित पावलले। प्रेरित पावलले प्रशंसा गर्ने, हामी निन्दा गर्ने।
हामी को हौँ?
कोही केही न केहीको मान्छेले के
हामी नेपाली पास्टरहरू को हौँ? अथवा हामी नेपाली चर्चहरू को हौँ?
खोइ जान्दिनँ मैले।
के छ यसबारेमा हजुरको सुझाव सल्लाह? महिलाहरू ठिक छ, उठ्नुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वरले समान रूपमा महिला र पुरुषलाई बनाउनु भयो भने अधिकार पनि भन्नुहुन्छ,
महिलाहरूले महिला पुग्नुहोस्, सुसमाचार सुनाउनुहोस्, मौका गर्नुहुन्छ, प्रभुमा डोर्याउनुहोस्, त्यही भन्छ।
केही भन्नु छ अरू अन्तमा?
त्यही हो,
अब हामी बिट मारौँ।
भेट मारौँ।
अब अर्को दिन कुन विषयमा बोल्ने हामी? के विषयमा तयारी गरेर आउँ?
अब मौका जुन विषय भन्नुहुन्छ त्यही विषयमा बोल्नु।
म त 4-5 दिन बस्ने योजना छ।
लामो समय बस्न सक्दिनँ, त्यही 1 घन्टा जति।
हुन्छ, धन्यवाद हजुरले यो समय दिनुभयो।
ल प्रार्थना गरौँ। परमेश्वर पिता जसले बनाउनु भयो, चुन्नुभयो, छान्नुभयो, नियुक्त गर्नुभयो, अभिषेक गर्नुभयो, सुरक्षा गर्नु, अगुवाई गर्नु, प्रबन्ध गर्नुभयो, दर्शन दिनुभयो। हामी अन्धकारमा भएका ज्योति बनाउनुभयो, शत्रु बनेका मन वचन कर्मले सोच विचारले पाप गरेर शत्रु बनेका थियो सन्तान बनाउनु, बिरानो आफ्नो आधार बनाएर धार्मिक दोषीलाई निर्दोष बनाएर उभिएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, आशिष दिनुहोस्। भाइलाई तपाईँले अझै महान रूपमा प्रयोग गर्नुहोस्। यो मिडियालाई पनि प्रभु जुन वरदान दान दिनु यसलाई तर पनि महिमा भएको माग्छु यसको नाम। आमेन। खोज आमेन।
आमेन।